धन्यवाद उद्घोषिकाज्यू। रगतले भिजेको धरतीमा स्वतन्त्रता अङ्कुरिन्छ, हारको घाउमा पनि विजयको गाथा गोजिन्छ। आदरणीय सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। म दीपिका नेउला आज हजुरहरूको सामु यस इतिहास वाचन प्रतियोगितामा नेपाल अंग्रेज युद्धको इतिहासलाई ताजा बनाउन हजुरहरूको सामु आएको छु। अब कल्पना गर्नुहोस् कि यो विक्रम सम्वत 1871को साल हो र त्यतिखेर भारतमा राज गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको बाटो हुँदै अब तिब्बतसँग व्यापार गर्न तत्कालीन प्रधानमन्त्री भीमसेन थापालाई अनुमति मागेको थिए। तर आफ्नो स्वाभिमानमा डुबेका भीमसेन थापाले त्यो कुरा ठाडै नकारिदिन्छन्। अब आफूलाई यसरी हेपेको पत्र पाएका ब्रिटिस इस्ट इन्डिया कम्पनीका गभर्नर लर्ड रडन ह्यास्टिङले आफ्नो हातमा त्यो पत्र बोक्छन् र अर्को हातमा भएको रक्सीको ग्लास भुइँमा फ्याँक्दै "How dare that puny Nepal challenge an empire as great as us" भनी नेपाललाई जसरी पनि सबक सिकाउने निदो गर्छन् र नभन्दै बुटवल र शिवराजको कर अवधको नवाबहरूलाई तिरेको भएर त्यहाँबाट तत्कालै नेपाली सेनालाई हटाउनु भनी आदेश दिन्छन्। यो कुराले भीमसेन थापा अत्यन्तै रिसाए पनि बडाकाजी अमरसिंह थापाको सुझावमा नेपाल र ब्रिटिस बीच सन्धि हुन भीमसेन थापा तयारी र सहमति हुन्छन्। तर गोरखपुरमा सन्धि गर्न पुगेका नेपालीहरूले त्यहाँ गएर हेपाई मात्रै खपेर फर्केको थाहा पाएका भीमसेन थापा अत्यन्तै क्रोधित हुन्छन् र अब त जसरी पनि युद्ध गर्ने निदो हुन्छ। अब युद्ध गर्ने निदो भएसँगै विक्रम सम्वत 1871 कार्तिक 3 गते मेजर जेनरल जेलेस्पीको नेतृत्वमा 1600 ब्रिटिस सैनिक नालापानीको किल्लातर्फ प्रस्थान गर्छन्। नालापानीको किल्लामा भने बलभद्र कुँवर र उनका 600 नेपाली सेना आफ्नो तरबार र खुकुरी सहित तयारी अवस्थामा बसिरहेका थिए। तर हजुरहरूलाई थाहा छ, त्यो 600 जना सैनिकमा पनि केही सैनिकहरू त महिला र केही सैनिकहरू त हामी जस्तै बालबालिका पनि थिए। हो, हातमा खुकुरी र तरबार बोकेर हाम्रो जन्मभूमिको रक्षा बालबालिकाहरूले गरिरहेको थिए। भनिन्छ नि, जननी जन्मभूमि स्वर्गदपि गरीयसी। र नभन्दै पहिलो र दोस्रो लडाइँमा नेपाली जनताको जित भए पनि अब ब्रिटिस सेनाले नालापानी किल्लामा जाने खाना र हात हतियार, खाना पानी हात हतियार सबै बन्द गरी एउटा नाकाबन्दी सृजना गरिदिन्छन्। अब मङ्सिर 12 गते करिब एक महिनाको नाकाबन्दी खपेका नेपाली सेना 600 जनाबाट केवल 70 जनामा आइपुगेका थिए र अन्तत बलभद्र कुँवर ती 600 जनाबाट घटेर 70 जना भएका नेपाली सेनाले नालापानी किल्ला छाडिदिन्छन् र नालापानी किल्लामा नेपालीहरूको हार हुन पुग्छ। तर जितगढ किल्लामा रणजोर सिंह थापाको सेनाले ब्रिटिस सेनालाई जित्न सफल हुन्छन् र जितगढ किल्लामा भए नेपाली सेनाकै जित हुन्छ। अब त्यसै गरी विक्रम सम्वत 1872 वैशाख 6 गते मेजर जेनरल अक्टरलोनीले कुमाउँ र जितगढका किल्लाहरू जितिसकेर अब अमरसिंह थापाको नेतृत्वमा भएको मलाउ किल्लातर्फ प्रस्थान गर्छन् र ब्रिटिसर्सहरूले अमरसिंह थापालाई बरु आऊ, हामीसितै आऊ, हामी तिमीलाई नेपालले दिएको भन्दा बढी तलब र पदावली पनि दिन्छु भनी लोभ्याउन खोज्छन्। तर अमरसिंह थापाले त्यो पत्रको जवाफमा म बाघको डमरू हुँ, मलाई चिनो खाने गिद्ध नसम्झ भनी उत्तर दिन्छन्। अब त्यस्तो उत्तर प्राप्त गरिसकेपछि त्यहाँ नेपाली र ब्रिटिस सेनाको बीच भीषण युद्ध हुन्छ। नेपालीहरूले वीरतापूर्वक लडे पनि अन्तत विक्रम सम्वत 1872 ज्येष्ठ 4 गते उनीहरूले त्यहाँ मलाउ सन्धि गरी पुनः सिन्धुलीगढीतर्फ फर्कन्छन्। अब त्यसै गरी विजयपुर, तराईका केही क्षेत्रहरू र सिक्किम हारिसकेको नेपाल थकित हुन्छ। त्यसै गरी नेपालको कान्तिपुर दरबारभित्र पनि आफ्नै आन्तरिक कलह सुरु भएको र हजारौं सेना मारिएका, लाखौं धनजनको क्षति भएको देखेपछि यसरी चारैतर्फबाट थिचिएको नेपाल अन्तत विक्रम सम्वत 1872 फागुन 24 गते सुगौली सन्धि गर्न बाध्य हुन्छ र त्यसरी नेपाल अंग्रेज युद्धको अन्त्य हुन्छ। तर नेपाल अंग्रेज युद्ध पराजयको कथा कदापि होइन। यो हाम्रो पुर्खाहरूको वीरता, यो हाम्रो मान, हाम्रो सम्मान, हाम्रो पहिचानको कथा हो। यति भन्दै म हजुर सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति ध्यानपूर्वक मलाई सुनिदिनु भएकोमा म मेरो विद्यालय गेटवे एकाडेमी र विश्वज्ञान पाठशालालाई पनि धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद।